हेलो, नमस्ते फ्रेन्ड्स, बिजनेस एडोमा तपाईँहरूको स्वागत छ। मेरो नाम साहिल निधि। आजको हाम्रो टपिक इन्डस्ट्रियल पोलिसी 2067, औद्योगिक नीति 2067 र यो नेपाल ब्याङ्क लिमिटेडको लेभल 4 को सिलेबसमा रहेको छ। र यो नेपाल ब्याङ्क लिमिटेडको लागि मात्र नभएर तपाईँको सिलेबसमा यदि इन्डस्ट्रियल पोलिसीको बारेमा छ भने यो भिडियो तपाईँहरूलाई पनि एकदमै काम लाग्न सक्छ। र यसमा मैले सबै सम्भावित प्रश्नहरूको उत्तर कभर गरेको छु, त्यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म ध्यानपूर्वक हेर्नुहोला। र यसको तपाईँलाई पिडिएफ चाहिएको छ भने डिस्क्रिप्सनमा टेलिग्रामको लिङ्क दिएको छु, त्यस लिङ्कमा क्लिक गर्नुहोस् र यसको पिडिएफको लिङ्क आउँछ र तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। ओके, र तपाईँले इन्डस्ट्रियल पोलिसी र कमर्सियल पोलिसी र अन्य पोलिसिजहरू र त्यसपछि एक्टहरू र डाइरेक्टिभ्सहरूको भिडियोहरू चाहिएको छ भने यस च्यानललाई भिजिट गर्नुहोस्। तपाईँले हरेक किसिमको भिडियोहरू पाउनुहुन्छ र जुन भिडियोहरू छैन त्यो म छिटै लिएर आउनेछु। त्यसै कारणले हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् र आफ्नो साथीहरूमा पनि यस च्यानललाई सेयर गर्नुहोस्। तपाईँले यस च्यानललाई जति ग्रो गर्नुभयोमा मैले त्यति नै भिडियो बनाउन सक्षम हुनेछु र त्यति छिटो छिटो भिडियो ल्याउन पनि सक्षम हुन्छु। र तपाईँलाई मेरो भिडियोहरू कस्तो लाग्छ प्लिज कमेन्ट पनि गर्नुहोला। ल, आजको टपिकलाई अब हामी स्टार्ट गरौँ। नम्बर 1 मा छ औद्योगिक नीति भन्नाले के बुझिन्छ, नेपाल सरकारले जारी गरेका औद्योगिक नीतिहरूको बारेमा लेख्नुहोस्। What is industrial policy and write the industrial policy which implemented by the Nepal governments or government of Nepal. So औद्योगिक नीति भन्नाले यस्तो सरकारी दस्तावेजलाई जनाइन्छ जसले उद्योगको प्रवर्धन, विकास, व्यवस्थापन र नियामकका लागि मार्गदर्शन गर्दछ। ओके, औद्योगिक नीति भनेको के हो त? गभर्मेन्टको डकुमेन्ट हो जसले के गर्छ, गाइडेन्स प्रोभाइड गर्दछ। के को लागि? इन्डस्ट्रिजको प्रमोसनको लागि, डेभलपमेन्ट एन्ड म्यानेजमेन्ट एन्ड रेगुलेसन्सको लागि। र यसको उद्देश्य के हुन्छ त? रोजगारी सृजना गर्ने, आय वृद्धि गर्ने, निर्यात प्रवर्धन गर्ने र आर्थिक विकासमा योगदान पुर्याउनु। र नेपाल सरकारले जारी गरेका प्रमुख औद्योगिक नीतिहरू के छन्? सबैभन्दा पहिला नेपाल सरकारले औद्योगिक नीति 2049 निकालेका थिए र यस नीति बमोजिम कृषिमा आधारित अर्थतन्त्रलाई औद्योगिक अर्थतन्त्रमा रूपान्तरण गर्ने उद्देश्य थियो। उद्योग वर्गीकरण, प्राथमिकीकरण तथा कर छुट लगायत सुविधा व्यवस्था यसमा गरिएको थियो। र औद्योगिक व्यवसाय ऐन 2049 पनि यही नीति अनुसार ल्याइएको थियो। औद्योगिक नीति 2067 औद्योगिक विकासको गति तीव्र बनाउन विगतका कमजोरी सच्याउँदै सुधारात्मक नीति ल्याइएको हो। र यस नीतिमा अहिले हालको यो नीति रहेको छ औद्योगिक नीति 2067, र जसमा रोजगारी सृजना, जनताको आय स्तरमा वृद्धि र समग्र आर्थिक विकासमा उद्योग क्षेत्रको योगदान अभिवृद्धि गर्ने लक्ष्य राखिएको थियो। ओके, र यसमा विशेष आर्थिक क्षेत्र स्पेसल इकोनोमिक जोनलाई क्लासिफाई गरेको छ र इजाजत पत्र प्रणाली सरलीकरण गरिएको छ र रुग्ण उद्योगहरू जुन छन्, सिक इन्डस्ट्रिजहरू, त्यसको पुनरुत्थान र त्यसपछि श्रमिक दक्षता अभिवृद्धि र नवीनता प्रविधिको प्रयोग र उद्यमशीलता विकासमा जोड दिएको छ। ओके, र निष्कर्षमा भन्दाखेरि यी नीतिहरूले औद्योगिक विकासलाई सहज, प्रतिस्पर्धात्मक र दिगो बनाउने प्रयास गरेका छन्। तथापि व्यवहारिक कार्यान्वयन, पूर्वाधारको अभाव र तथा प्रशासनिक जटिलताका कारण अपेक्षित सफलता हासिल गर्न अहिले सकिएको छैन। यस्तो प्रश्न तपाईँले 5 मार्क्समा सोध्न सकिन्छ र यसबाट तपाईँले सोध्ने प्रश्नहरू जुन हुन्छ त्यो जुन बेसिक क्वेसनहरू हुन्छ, उद्योग नीति, औद्योगिक नीति भनेको के हो, यसका उद्देश्यहरू लेख्नुहोस्, यसका फिचर्सहरू लेख्नुहोस् र यसमा दिएका रणनीतिहरू के कस्ता छन् र यसबाट के कस्ता उपलब्धिहरू आइएको छ, उपलब्धिहरू पाएको छ र सरकारको के कस्तो रणनीतिहरू रहेको छ, यस्ता किसिमका प्रश्नहरू सोध्ने गर्दछन्। र दोस्रो नम्बरमा औद्योगिक विकास सम्बन्धी सरकारले गरेका नीतिगत प्रयासहरू के के हुन् लेख्नुहोस्। यहाँ नीतिगत भनिएको छ भने यसको अर्थ हुन्छ कि गभर्मेन्टले के कस्ता पोलिसी ल्याएका छन् इकोनोमिक जुन इन्डस्ट्रियल सेक्टरहरू छ त्यसलाई डेभलप गर्नका लागि। सो त्यही यसमा भनिएको छ। सो हामीले के लेख्नुपर्छ यसमा, गभर्मेन्टले इन्डस्ट्रियल डेभलपमेन्टका लागि के कस्ता नीतिहरू ल्याएका छन्, के कस्ता ऐनहरू ल्याएका छन्, के कस्ता लङ टर्म प्लानहरू छन्, त्यसको बारेमा लेख्नुपर्ने हुन्छ। र यसमा लेखिएको छ, यसमा उत्तर दिएको छ। यसमा अलिकति लामो उत्तर हुन सक्छ, यसमा 5 मार्क्सको लागि छ र तपाईँले त्यति धेरै लेख्नु पर्दैन, सानो गरेर लेख्नुहोस्, एक पेज डेढ पेजमा अट्ने गरी लेख्नुहोस्। तर यसमा अलिकति एन्सर स्पष्ट रूपमा लेखिएको भएमा पुरै एकदमै एक्सप्लेन गरेर लेखिएको छ, त्यसै कारणले यो एन्सर ठुलो हुन्छ।
किनभने यो पढ्नका लागि छ अनि त्यसपछि बुझ्नका लागि हो, त्यही भएर यसमा अलिकति स्पष्ट गरेर लेखेको छ। तपाईले यसलाई सर्टमा गरेर लेख्न सक्नुहुन्छ। त त्यसपछि 1 नम्बरमा भनिएको छ कि औद्योगिक नीति 2067, जसमा 2066 को परिमार्जित नीति रहेको छ। 2066 मा यो पोलिसी निस्केको थियो र त्यसलाई रिभाइज गरेर औद्योगिक नीति 2067 ल्याइएको थियो। र विगतका कमजोरीलाई सच्याउँदै तीव्र औद्योगिक विकासलाई मार्गदर्शन गर्ने यो नीति रहेको छ। र रोजगारी सृजना, आय स्तरलाई वृद्धि र निर्यात प्रवर्धन र क्षेत्रगत लगानी विस्तारमा यो केन्द्रित रहेको छ। र इजाजत पत्र प्रणालीको सरलीकरण, स्पेशल इकोनोमिक जोनको विकास तथा श्रमिक दस्ता अभिवृद्धिमा यसमा जोड दिएको छ। र त्यसपछि दोस्रो नम्बरमा रहेको छ औद्योगिक विकास ऐन 2076, जसमा उद्योगको दर्ता, प्रवर्धन, सञ्चालन र बन्द सम्बन्धी स्पष्ट कानुनी व्यवस्था गरिएको छ। र एकद्वार प्रणाली, पारदर्शिता र नवप्रवर्तनलाई प्राथमिकता दिएको छ र घरेलु तथा साना उद्योगलाई प्राथमिकता र सहुलियत प्रदान गरिएको छ। त्यसपछि तेस्रो नम्बरमा विशेष आर्थिक क्षेत्र स्पेसल इकोनोमिक जोन एक्ट 2075 लागू गरेको छ, जसमा निर्यातमुखी उद्योग विकासका लागि विशेष क्षेत्रहरू स्थापना गरिएको छ। कर छुट, भन्सार सुविधा, सस्तो भाडामा जग्गा तथा पूर्वाधार उपलब्ध गराउने व्यवस्था गरेको छ। र गभर्मेन्टले अर्को पोलिसी कमर्सियल पोलिसी 2081 ल्याएको छ, जसमा वस्तु तथा सेवाको निर्यातमा विविधीकरण, डाइभर्सिफिकेसन, कम्पिटिसन र भ्याल्यु एडमा जोड दिएका छन्। र डिजिटल व्यापार, बिओपी, एआई, क्लाउड कम्पाउन्डिङ आदि उच्च प्राथमिकता यसमा दिएको छ। र त्यसपछि DFQF, duty free, quota free सुविधा प्रयोग गरी अल्प विकसित देशहरूबाट लाभ उठाउने नीति ल्याएको छ। यो ड्युटी फ्री, कोटा फ्रीमा के हुन्छ भने यो डब्लुटिएबाट दिएको सुविधा हो, जसबाट के हुन्छ भने जुन विकसित राष्ट्रहरू जुन हुन्छन् र अल्पविकसित देशहरूले के गर्न सक्छन्, यसबाट लाभ उठाउन सक्छन्। डब्लुटिएले अल्पविकसित देशहरूलाई विकसित देशहरूमा आफ्नो सामान एक्सपोर्ट गरेर जति पनि सामान एक्सपोर्ट गर्न सकिन्छ र त्यसमा कुनै पनि किसिमको ड्युटी लाग्दैन, ट्याक्स लाग्दैन र जति पनि सामान एक्सपोर्ट गर्न सकिन्छ त्यसमा कुनै पनि किसिमको लिमिट लाग्दैन भन्ने यसमा व्यवस्था गरिएको हुन्छ। र यो ड्युटी फ्री, कोटा फ्री सुविधा यसमा प्रयोग गरिएको छ। र त्यसपछि जडीबुटीको व्यवसाय, खेती र स्थानीय उत्पादनमा निर्यातसँग जोड्ने पनि यसमा रणनीति रहेको छ। संस्थागत र प्रक्रियागत सुधारहरूमा राष्ट्रिय उत्पादक परिषदको स्थापना, प्रविधि हस्तान्तरण प्रोत्साहन, सार्वजनिक निजी साझेदारी मार्फत उद्योग पूर्वाधारलाई विकास गर्ने र औद्योगिक ग्राम निर्देशिका 2075 अन्तर्गत साना मझौला उद्योगलाई प्रोत्साहन गरिएको छ। निष्कर्षमा भन्दा यी नीतिहरू कानुनी प्रयासले नेपालमा उद्योग स्थापनाको वातावरण सहज बनाउँदै रोजगारी, निर्यात र स्वदेशी उत्पादनका अभिवृद्धिमा उल्लेखनीय योगदान पुर्याउने अपेक्षा गरिएको छ। र नेक्स्ट क्वेसनमा औद्योगिक विकास सम्बन्धी वर्तमान अवस्थाहरू के कस्ता छन्, यो 5 मार्क्समा लेख्नुपर्ने छ र यसमा स्पष्ट गरेर धेरै लेखिएको छ। तपाईले 5 मार्क्सको लागि सानो गरेर यसमा लेख्न सक्नुहुन्छ। र यो आर्थिक सर्वेक्षण 2080-81 अनुसार रहेको छ। एन्सर लेख्दा सुरुमा इन्ट्रोडक्सन लेख्ने। नेपालको औद्योगिक विकास वर्तमान अवस्था हेर्दा केही सकारात्मक उपलब्धिहरू देखिए पनि अझै धेरै सुधार र गति आवश्यक देखिन्छ। तल आर्थिक सर्वेक्षण 2080-81 र नीतिहरूको आधारमा वर्तमान अवस्थालाई बुँदागत रूपमा प्रस्तुत गर्न सकिन्छ। उद्योगको दर्ता र लगानी व्यवस्था अवस्थाको बारेमा आर्थिक वर्ष 2081 फागुनसम्म 9963 वटा उद्योग दर्ता भएका छन्। यस अवधिमा 32 खर्ब 48 अर्ब 7 करोड बराबरको कुल लगानी स्वीकृति भएको छ। दर्ता भएका उद्योगमध्ये ठुला 15%, मझौला 22% र साना 63% छन्। र रोजगारी सिर्जनाको कुरा गर्दा उद्योग क्षेत्रबाट 7,31,560 जना रोजगारी सिर्जना भएको छ। चालु आर्थिक वर्षको फागुनसम्म थप 438 उद्योग दर्ता भई 1 खर्ब 71 अर्ब लगानी स्वीकृति भएको छ, जसबाट 23,064 नयाँ रोजगारी सिर्जना हुने अनुमान गरिएको छ। र लगानीहरूको प्रवृत्ति हेर्दा क्षेत्रगत रूपमा ऊर्जामूलक उद्योगमा 56.55%, उत्पादक मूलक उद्योगमा 20.9396% र त्यसपछि पर्यटनमूलक उद्योगमा 9%, खनिज उद्योगमा मात्र 0.29% लगानी भएको छ। र स्टार्टअप र उद्यम कर्जा सुविधामा स्टार्टअप कर्जा अन्तर्गत 2081 असार मसान्तसम्म 165 उद्यमले रुपियाँ 17.30 करोड कर्जा पाएका छन्। ओके, ती परियोजनाबाट करिब 825 रोजगारी सृजना भएको अनुमान रहेको छ र चालु आर्थिक वर्षमा 1 अर्ब बजेट विनियोजन सहित 1314 परियोजना छनौट भएका छन्। र निष्कर्षमा लेख्दा नेपालमा औद्योगिक दर्ता, लगानी र रोजगारीमा वृद्धि भइरहेको छ। यद्यपि खनिज पूर्वाधार र प्रविधि आधारित उद्योगमा लगानी न्यून छ, जसले दीर्घकालीन विविधीकरण चुनौती दिन सक्छ र नीति पूर्वाधार र प्रशासनिक सुधारात्मक औद्योगिक विकासलाई थप गति दिन आवश्यक देखिन्छ वा जरुरी छ। त्यसपछि नेक्स्ट क्वेसनमा औद्योगिक विकासमा देखिएका मुख्य चुनौतीहरू के कस्ता छन्, यो पोलिसीहरू इम्प्लिमेन्ट गर्दा इन्डस्ट्रियल डेभलपमेन्टमा के कस्ता मुख्य चुनौतीहरू रहेका छन्, त्यसको बारेमा हेर्नु। नेपालको औद्योगिक विकासमा निम्नलिखित चुनौतीहरू छन्। सबैभन्दा पहिला त राजनीतिक अस्थिरता र औद्योगिक असुरक्षा, दीर्घकालीन नीति निरन्तरताको अभाव, हडताल, बन्द, श्रमिक प्रशासन सम्बन्धमा असहजता रहेको छ। पूर्वाधार तथा ऊर्जामा अभाव, उद्योग सञ्चालनका लागि पर्याप्त विद्युत आपूर्ति नहुनु र यातायात सडक संरचना जस्ता पूर्वाधारको कमी हुनु, दक्ष जनशक्ति र प्रविधिको कमी, प्रविधि प्रयोगको सीमितता रहेको छ, लिमिटेड टेक्नोलोजिजहरू रहेका छन् र सिपयुक्त र व्यवस्थापन दक्ष जनशक्तिको के रहेको छ, कमी रहेको छ। र उत्पादक तत्त्व र प्रतिस्पर्धात्मक क्षमता कमजोर छ। उत्पादन लागत उच्च, निर्यात योग्य वस्तुहरूको विविधीकरण न्यून, बजारमा प्रतिस्पर्धात्मक गर्न कठिन छ। निजी लगानीमा विश्वासको अभाव छ। स्थायी नीतिगत वातावरणको अभाव रहेको छ। अनुमति प्रक्रिया जटिल, कर प्रणाली अलमल्लमा छ र त्यसपछि निजी क्षेत्रको आकर्षण घटेको छ। र निष्कर्षमा के लेख्न सकिन्छ भने यही समस्याहरू मेन रहेको छ औद्योगिक विकासमा। औद्योगिक विकासमा होइन, अर्को सेक्टरहरूमा पनि सबैमा एउटा मेन प्रब्लम भनेको यही हो, राजनीतिक अस्थिरता, औद्योगिक पूर्वाधार तथा ऊर्जाको अभाव, दक्ष जनशक्ति प्रविधिको कमी, उत्पादक प्रतिस्पर्धा क्षमताको कमजोरी, निजी लगानीमा विश्वासको कमी। अब तपाईँले ब्याङ्किङको च्यालेन्जेस लेख्नुहोस् वा कुनै अन्य सेक्टरहरूको च्यालेन्जेस लेख्नुहोस्, यो कमन च्यालेन्जेसहरू छन्, यसलाई लेखेर तपाईँले एन्सर पुरा गर्न सक्नुहुन्छ र यो चाहिँ मिस्टेक हुँदैन, किनभने सबै सेक्टरमा यस्तै कमजोरीहरू देखिएको छ। र उपयुक्त नीतिगत सुधार, प्रविधि हस्तान्तरण, श्रम सिप विकास, स्थिर राजनीतिक वातावरण, लगानी मैत्री पूर्वाधारको विकासले यी चुनौतीहरू समाधान गर्न सहयोग पुर्याउनेछ र साथै औद्योगिक वातावरणमा पारदर्शिता, नीति निरन्तरता तथा नवपरिवर्तनलाई प्राथमिकता दिनु अपरिहार्य देखिन्छ। त्यसपछि नेक्स्ट क्वेसनमा औद्योगिक नीतिका मुख्य उद्देश्यहरू के कस्ता हुन्, त्यसको बारेमा लेख्नुहोस्। त औद्योगिक नीतिका मुख्य उद्देश्यमा औद्योगिक उत्पादन र निर्यातलाई अभिवृद्धि गर्नु, okay, promotion of industrial production and the export। र यसमा गुणस्तरीय तथा प्रतिस्पर्धात्मक औद्योगिक उत्पादन एवं उत्पादक तत्त्वलाई वृद्धि गरी राष्ट्रिय आय र रोजगारी बढाउने निर्यात प्रवर्धन गर्ने। ओके, दोस्रो नम्बरमा स्थानीय स्रोतको उपयोग र सन्तुलित विकास, स्थानीय कच्चा पदार्थ, सिप, साधन र स्रोतका परिचालन गरी राष्ट्रिय तथा क्षेत्रीय सन्तुलित औद्योगिक विकास सुनिश्चित गर्ने। ओके, यसलाई balance national and regional industrial डेभलपमेन्टको आधार तयार पार्ने, केबाट त कच्चा पदार्थ, सिप, साधन र स्रोतहरूको इफेक्टिभ मोबिलाइजेसन गरेर। त्यसपछि दिगो र वातावरण मैत्री उद्योग विकास, नवीनतम प्रविधि, वातावरण मैत्री उत्पादन प्रणालीको प्रयोग गरी उद्योग व्यवसायलाई दिगो र भरपर्दो क्षेत्रको रूपमा विकास गर्ने, उत्पादनशील जनशक्ति र लगानी प्रवर्धन, दक्ष जनशक्ति र व्यवस्थापकीय क्षमताको विकास गर्दै नेपाललाई लगानी मैत्री गन्तव्य बनाउने र दक्षिण एसियामा प्रतिस्पर्धात्मक बनाउने। र औद्योगिक बौद्धिक सम्पत्तिको संरक्षण, औद्योगिक क्षेत्रमा अस्वीकार प्रविधि, डिजाइन आदि सम्बन्धी बौद्धिक सम्पत्तिको अधिकार संरक्षण गर्ने। र निष्कर्षमा लेख्दा यी उद्देश्यहरूले स्वदेशी स्रोतहरूको उपयोग, रोजगारी सृजना, निर्यात वृद्धिद्वारा आर्थिक समृद्धि हासिल गर्ने दीर्घकालीन लक्ष्य बनेको छ। यही छन् उद्देश्य औद्योगिक नीति 2067 को, इन्डस्ट्रियल पोलिसी 2067 को।
र नेक्स्ट क्वेसन रहेको छ, प्रतिस्पर्धात्मक औद्योगिक उत्पादन तथा उत्पादक तत्व वृद्धि गर्न के कस्ता उपायहरू अपनाइनेछ? ओके, कम्पिटिसन, इफेक्टिभ कम्पिटिसन create गर्न र प्रोडक्टिभिटीलाई इन्हान्स गर्न के कस्ता उपायहरू अपनाउनेछ यस नीति अनुसार, त्यसको बारेमा लेख्नुहोस्। त्यो सबैभन्दा पहिला त निर्यात प्रवर्धन र भुक्तानी सन्तुलनमा सुधार ल्याउनेछ। औद्योगिक वस्तुहरूको निर्यात बढाउने, स्वदेशी मुद्राको आर्जन गर्ने, भुक्तानी सन्तुलन सुधार गर्ने नीतिगत सहयोग प्रदान गरिनेछ। त्यसपछि प्रविधि विकास र प्रयोगमा प्राथमिकता दिनेछ। औद्योगिक एकाइ तथा राष्ट्र स्तरमा नवीनतम प्रविधि, गुणस्तर मापदण्ड र उत्पादक तत्व सुधारलाई प्राथमिकता दिनेछ। सुदृढ श्रम सम्बन्धी र श्रमिक सुधारको प्रवर्धन, लचिलो श्रम नीति बनाई रोजगारदाता र श्रम बीच सुमधुर सम्बन्ध सृजना गर्नेछ, थप रोजगारी सृजना गर्नेछ र नो वर्क नो पे सिद्धान्तलाई अस्वीकार गरिनेछ। यो नो वर्क नो पे सिद्धान्त भनेको के हुन्छ भने काम गरे रुपियाँ पाउने, काम नगरे रुपियाँ पाउँदैन। तर कहिलेकाहीँ के हुन्छ, यस्तो किसिमको कन्डिसन आइदिन्छ जसबाट के हुन्छ भने कर्मचारीले काम गर्न पाउँदैन। जस्तै कि कोरोना आइदियो, कोरोनामा के भयो, त्यस्तो अवस्थामा धेरै कर्मचारीहरूले काम गर्न पाएन, तिनीहरूको के भयो, तिनीहरूले काम गर्न सकेन भने तिनीहरूले रुपियाँहरू पाएन। सो यो जुन कन्सेप्ट छ यसलाई अझै फ्लेक्सिबल बनाउँदै अनि त्यस्तो केही सिचुएसन छ भने त्यसमा पनि रोजगारी त्यो आफ्नो हकको रुपियाँहरू पाउने त्यस्तो किसिमको नीतिहरू ल्याउनेछ। त्यसपछि थप सुविधा र सहुलियत उपलब्ध गराउनेछ। निर्यातमुखी विशेष आर्थिक क्षेत्रमा रहेका प्राथमिकता प्राप्त र कम विकसित क्षेत्रका उद्योगहरूलाई कर छुट, भन्सार सहुलियत जस्ता प्रोत्साहन दिनेछ। त्यसपछि नवीनतम प्रविधिको अनुसन्धान तथा विकासमा जोड, सूचना तथा सञ्चार प्रविधि, उपयुक्त प्रविधि र जैविक प्रविधि, ओके, बायोटेक्नोलोजीको अनुसन्धान र विकास कार्यलाई प्रोत्साहन गरिनेछ। यसरी गएर के गरिन्छ भने कम्पिटिटिभ इन्डस्ट्रियल कम्पिटिटिभ प्रोडक्सनको इन्डस्ट्रियल कम्पिटिटिभ एडभान्टेज र प्रोडक्टिभिटीहरूलाई इन्हान्स गर्नेछ। यी उपायहरूले नेपालको औद्योगिक क्षेत्रको प्रतिस्पर्धात्मक गुणस्तर र निर्यात क्षमतामा सुधार ल्याई रोजगार र आय वृद्धिमा योगदान पुर्याउने लक्ष्य राखिएको छ। र नेक्स्ट क्वेसन, लघु घरेलु तथा साना उद्योग सम्बन्धित विशेष नीतिगत व्यवस्थाहरू के कस्ता छन् त्यसको बारेमा लेख्नुहोस्। संस्थागत संरचना, यस नीतिमा जुन लघु घरेलु तथा साना उद्योग सम्बन्धी व्यवस्था गरिएको छ त्यसमा संस्थागत संरचना तथा पूर्वाधार निर्माण गर्ने, जसमा लघु घरेलु तथा साना उद्योगको प्रवर्धन, विकास र विस्तारलाई सघाउन कानुनी व्यवस्था गर्दै आवश्यक संस्थागत संरचना र पूर्वाधारलाई तयार गरिनेछ। ओके, र त्यसपछि प्रतिस्पर्धात्मक क्षमतालाई वृद्धि गरी र बजारलाई विस्तार गरिनेछ, जसमा हालको लघु उद्यम, घरेलु तथा साना उद्योगको विकास कोषको सेवा विस्तार गरेर तिनको प्रतिस्पर्धात्मक जुन क्षमता छ त्यसलाई बढाइनेछ र बजार पहुँचलाई पनि विस्तार गरिनेछ। स्थानीय योजना र सहकार्यको विकास, जिल्ला स्तरमा उपलब्ध प्राकृतिक स्रोत, मानव संसाधन, लगानी अवसरहरूको आधारमा जिल्लालाई उद्यम तथा उद्योग विकासको योजना बनाई चरणगत रूपमा स्थानीय निकायहरूसँग सहकार्य गरिनेछ। र 4 नम्बरमा लक्षित समूहलाई प्राथमिकता र तालिम। सरकारले तोकेको लक्षित समूहलाई विशेष प्राथमिकता दिनेछ र त्यसपछि उद्यमशीलतामा विकास तालिम मार्फत उपयुक्त उद्यमको छनौट र सञ्चालन सम्बन्धी विकास गरिनेछ। 5 नम्बरमा औद्योगिक ग्राम र क्लस्टर सिस्टमको विकास, सामुदायिक व सहकारी लघु उद्यम ग्राम र उद्योग केन्द्रमा इन्डस्ट्रियल क्लस्टर स्थापना गरी ग्रामीण उत्पादनमूलक उद्योगलाई व्यवसाय विकास सेवा BDS प्रदान गरिनेछ। अब यो के हुन्छ, इन्डस्ट्रियल क्लस्टर भनेको के हो? इन्डस्ट्रियल क्लस्टर भनेको कि जियोग्राफिकल एरियालाई, इन्डस्ट्रियल एरियालाई त्यसरी गरेर बाँड्ने जसमा एउटै समूहका इन्डस्ट्रिजहरू हुन्छन्। एउटा समूहका इन्डस्ट्रिज एक साइडमा, अर्को समूहका इन्डस्ट्रिज एक साइडमा, यसरी नै तिनीहरूले सानो सानो उद्योगहरू छन् एउटै ठाउँमा प्रोडक्सनहरू गरेर तिनीहरूलाई कलेक्टिभ मार्केटिङहरू गर्ने, ओके, कलेक्टिभ ब्रान्डिङहरू दिएर त्यसपछि मार्केटिङ गरिने, त्यसलाई त्यस्तो कन्सेप्टलाई भनिन्छ इन्डस्ट्रियल क्लस्टर। भन्नुको अर्थ यही हो कि भौगोलिक क्षेत्रलाई एउटै किसिमको इन्डस्ट्रिजमा त्यसरी गरेर बाँड्ने। त्यसपछि थप विवरणहरूमा वान भिलेज वान प्रोडक्टको अवधारणालाई कार्यान्वयन गर्ने। वान भिलेज वान प्रोडक्ट भनेको नेपालमा धेरै हजारौँको सङ्ख्यामा भिलेजहरू छन्, गाउँहरू छन् र त्यो सबै गाउँको आफ्नो विशेषता हुन्छ र एउटा गाउँले एक किसिमको प्रोडक्सन गरिनेछ भने अर्को गाउँले आफ्नो खासियत अनुसार अर्को किसिमको प्रोडक्सन गरिनेछ। हरेक गाउँ एउटा नयाँ प्रोडक्टको बाट चिनिनेछ। त्यसै कन्सेप्टलाई भनिन्छ one village one product. Okay, त्यसपछि सामूहिक चिन्ह कलेक्टिभ मार्कको प्रयोग ब्रान्डिङ गरिनेछ। त्यही क्लस्टर जुन इन्डस्ट्रियल क्लस्टरहरू छ त्यसमा बाँडिएको छ र त्यसलाई कलेक्टिभ, जस्तै एउटा ग्रुपमा चाहिँ धेरै इन्डस्ट्रिजहरू छ र तिनीहरूलाई एउटै ब्रान्डहरू दिएर, एउटै ब्रान्डको नाम दिएर प्रोडक्सन गराइनेछ, जसबाट के हुन्छ, मार्केट इन्डस्ट्रियल कम्पिटिसन लेभल जुन छ त्यो चाहिँ इन्टरनेसनल लेभलमा मार्केट जुन नेपाली प्रोडक्टको डिमान्ड चाहिँ बढ्न सक्छ। त्यसपछि सूचना प्रविधिको प्रयोग बजार विस्तार सम्बन्ध बारेमा यस नीति व्यवस्थाले लघु, घरेलु तथा साना उद्योगलाई स्थानीय स्रोतमा आधारित प्रतिस्पर्धा, नवीन, नवपरिवर्तनशील र दिगो विकासमुखी बनाउने लक्ष्य लिएको छ। त्यसपछि नेक्स्टमा यो मेन हो, औद्योगिक व्यवसायको वर्गीकरणको बारेमा लेख्नुहोस्। यस नीति अनुसार औद्योगिक इन्डस्ट्रिजहरूलाई वर्गीकृत गरिएको छ। त्यो कसरी वर्गीकृत गरिएको छ त्यसको बारेमा हेर्नुहोस्। औद्योगिक विकासको वर्गीकरण र नेपाल सरकारको औद्योगिक नीति अनुसार व्यवसायको प्रवृत्ति र लगानी तथा आकारको आधारमा वर्गीकरण गरिएको छ। र त्यसमा प्राकृतिक र उत्पादन सेवाको आधारमा 9 किसिममा वर्गीकृत गरिएको छ, जसमा कृषि तथा वन पैदावार आधारित उद्योग, उत्पादनमूलक उद्योग, निकासी निर्यातमूलक उद्योग, ऊर्जामूलक उद्योग, खानीजन्य उद्योग, पर्यटन उद्योग, निर्माण उद्योग, सूचना तथा प्रविधि उद्योग, सेवा उद्योग। र त्यसपछि लगानी तथा आकारको आधारमा वर्गीकरण गरिएको छ, जसमा लघु उद्यम माइक्रो इन्टरप्राइजेस भनेको 2 लाखसम्म स्थिर पुँजी भएको, 9 जनासम्म त्यसमा कामदार भएको, 20 लाख रुपियाँभन्दा कम वार्षिक कारोबार भएको, 10 किलोवाटभन्दा कम विद्युत शक्ति प्रयोग गरिएको। र परम्परागत र घरेलु उद्योग भनेको परम्परागत सिप प्रविधि, उपकरण र कच्चा पदार्थमा आधारित, जसमा 10 किलोवाटसम्म विद्युत शक्ति प्रयोग गरिन्छ। र साना उद्योग स्मल स्केल इन्डस्ट्रिज भनेको स्थिर पुँजी 5 करोडसम्म भएको, जसलाई साना स्मल स्केल इन्डस्ट्रिज भन्ने। र मझौला मिडियम स्केल इन्डस्ट्रिज भनेको 5 करोडभन्दा 15 करोडसम्म स्थिर पुँजी भएकोलाई मिडियम स्केल इन्डस्ट्रिज भन्ने। र ठुलो उद्योग भनेको 15 करोडभन्दा बढी पुँजी भएका जुन इन्डस्ट्रिजहरू छ त्यसलाई के भन्ने, लार्ज स्केल इन्डस्ट्रिज। र औद्योगिक व्यवसायको वर्गीकरणले उद्योगहरूको स्वरूप, लगानी र उत्पादन प्रकृतिलाई पहिचान गर्न सहायता गर्छ, जसले नीति निर्माण, लगानी सुविधा र कर छुट विकास रणनीतिमा मार्गदर्शन पुर्याउनेछ। त्यसपछि लास्ट क्वेसन, औद्योगिक नीतिको कार्यान्वयनका लागि गरिएका संस्थागत व्यवस्थाहरू के कस्ता छन् भने औद्योगिक नीतिको प्रभावकारी कार्यान्वयन, उद्योग प्रवर्धन, नियमन, अनुगमन, ओके, यसको रेगुलेसन, मोनिटरिङ, सुपरभिजनहरूको लागि स्पेसल संस्थागत अर्गनाइजेसन स्ट्रक्चरहरू गरिएको छ, जसमा लगानी बोर्ड छ। लगानी बोर्डले के काम गर्छ? प्रधानमन्त्रीको अध्यक्षतामा स्थापना गरिएको उच्चस्तरीय अधिकार सम्पन्न बोर्डले बृहत औद्योगिक लगानीको एकद्वार सेवा, प्रोत्साहन र नीति निर्माणमा सहजीकरण गर्नेछ। औद्योगिक प्रवर्धन बोर्डले उद्योग मन्त्रीको अध्यक्षतामा गठन हुने यस बोर्डले औद्योगिक क्षेत्रको प्रवर्धन, समस्या समाधान र समन्वयको जिम्मेवारी लिनेछ। र औद्योगिक जनशक्ति विकास प्रतिष्ठान, यसले उद्योगमा आवश्यक सिपयुक्त जनशक्ति तयार गर्न बुटवल टेक्निकल इन्स्टिच्युट, सिप विकास तालिम केन्द्र, घरेलु तथा साना उद्योग तालिम केन्द्रलाई समेटेर एकीकृत प्रस्थान गठन गरिनेछ। त्यसपछि औद्योगिक क्षेत्रको व्यवस्थापन प्राधिकरणको लागि औद्योगिक क्षेत्रको पूर्वाधार तथा सेवा व्यवस्थापन सुधार गर्न हालको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडलाई स्तरोन्नति गर्ने छ। ओके, त्यसपछि राष्ट्रिय उत्पादकत्व परिषद उत्पादकत्व अभिवृद्धिका लागि अनुसन्धान, तालिम र सल्लाह सेवा दिने गरी परिषद पनि स्थापना गरिनेछ। उद्योग विभागको कुरा गर्दा अब घरेलु तथा साना उद्योग विभाग उद्योग विभागलाई एकीकृत गरी एक सक्षम निकाय बनाएर मझौला तथा ठुला उद्योगहरूको अनुमति, नियम र सेवा तथा प्रवर्धनको कार्य गरिनेछ। त त्यसपछि खानी तथा भूगर्भ विभाग हुन्छ, जसमा खानी उद्योगलाई प्रभावकारी बनाउन प्राविधिक जनशक्ति, भौतिक तथा क्षेत्रीय स्रोतहरूको व्यवस्थापन गरिन्छ। त्यसपछि राष्ट्रिय लघु उद्यम घरेलु तथा साना उद्योग प्रवर्धन बोर्ड रहेको छ, जसमा महिला लगायत लक्षित वर्गको उद्योग प्रवर्धन र जिल्ला स्तर सम्म सेवा विस्तारका लागि साना उद्योग विकास समिति यस बोर्डले अन्तर्गत राखी देश व्यापी संरचनालाई विस्तार गरिन्छ। र त्यसपछि रुग्ण उद्योगलाई पुनरुत्थान गर्ने आयोग, Revival Commission of the Sick Industries। रुग्ण उद्योगहरू पहिचान र समाधान गर्न उच्च स्तरीय आयोग के गरिनेछ? गठन गरिनेछ। र त्यसपछि अनुगमन र मूल्याङ्कन सम्बन्धी व्यवस्था। राष्ट्रिय आयोजना आयोगले नीति कार्यान्वयनको समग्र मूल्याङ्कन गर्नेछ। उद्यम मन्त्रालयले कार्यान्वयनको अनुगमन गर्नेछ। लगानी बोर्डले लगानी वातावरणको अनुगमन गर्नेछ। स्थानीय तहले लगानी उद्यमको अनुगमन गरिनेछ। निष्कर्षको कुरा गर्दा यी संस्थागत व्यवस्थाहरूले औद्योगिक नीतिको प्रभावकारी कार्यान्वयन, पारदर्शिता, सशक्त अनुगमन र रोजगारी सृजनासहित समग्र औद्योगिक विकास सहयोग पुर्याउने उद्देश्य राख्दछ। र यही थियो इन्डस्ट्रियल पोलिसी, जसमा मैले जुन मेन मेन पोलिसीहरू छ त्यसको बारेमा मैले चर्चा गरेँ। र यसमा तपाईँले मेनली अब एउटा प्रश्न यो पनि सोध्न सक्छ, यस नीतिको व्यवस्था, यस नीतिमा के कस्तो व्यवस्थाहरू गरिएको छ, यस व्यवस्थाहरूमा यो जुन पुरै पढ्नुभयो त्यसबाट केही केही व्यवस्थाहरूलाई लेख्न सकिन्छ। र त्यसपछि तपाईँले भन्न सकिन्छ कि यस नीतिमा को के कस्ता विशेषताहरू छ। सो यो जति पनि तपाईँले क्वेसनहरू हेर्नुभयो त्यसको एन्सरबाट तपाईँले जति तपाईँको दिमागमा छ त्यो विशेषताहरू आफैले लेख्न सकिन्छ। ओके, मेनली जुन तपाईँले क्वेसनहरू सोध्ने गर्दछन् यस पोलिसीका उद्देश्य, विशेषता, मेन मेन जुन रणनीतिहरू छ त्यसको बारेमा वा यसका इन्डस्ट्री यसबाट के कस्ता उपलब्धिहरू भएको छ, यस इन्डस्ट्रिजहरूको अहिले हालको अवस्था के कस्तो छ वा यस इन्डस्ट्रियल पोलिसीलाई इम्प्लिमेन्ट गर्नका लागि के कस्ता च्यालेन्जेसहरू फेस गर्नु परिरहेको छ, यस सबैको बारेमा प्रश्नहरू तपाईँले सोध्न सक्छ। र आजलाई यति नै। तपाईँले यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस्। नेक्स्टमा कमर्सियल पोलिसी छिट्टै लिएर आउनेछु र अब म बिदा चाहन्छु। धन्यवाद।